प्रधानमन्त्री बालेन्द्र शाहले 100 दिने कार्यकाल नाघिसकेपछि राजनैतिक दलहरूसँगको भेटघाट सुरु गरेका छन्। दलहरूसँगको भेटघाटको सुरुवातमै प्रधानमन्त्री शाहले बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्देनसँग भेट गरेका छन्। सिंहदरबारमा प्रधानमन्त्री शाहको भेटमा राप्रपाले संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, संविधान संशोधनदेखि जनसरोकारका विषय उठाएको छ। राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्देनले अहिलेको व्यवस्था परिमार्जन गर्न वा बदल्न खोजेको भए सरकारलाई राप्रपाको सहयोग रहेको प्रतिबद्धता जनाएका छन्। संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता विषयमा संविधान संशोधन गर्ने सरकारको मनसाय हो र यसमा असहमति राखेर अन्य राजनैतिक दलहरूले कार्यदल छाडेका हुन् भने आफूहरू सरकारको समर्थनमा उभिने प्रस्ताव राप्रपाले राखेको छ। अझ रोचक कुरा त के छ भने करिब एक घण्टाको छलफलमा जब लिङ्देनले राजा र हिन्दू राष्ट्रको प्रस्ताव राखे, प्रधानमन्त्री बालेनले न त प्रतिवाद गरे न त अस्वीकार नै गरे। उनी मुसुक्क मुस्कुराए मात्रै। बालेनसँगको भेटपछि बाहिरिएका राप्रपा अध्यक्ष लिङ्देन पनि प्रफुल्लित देखिन्थे। उनी अब देशको राजनीतिले नयाँ मोड लिने बताए। उनले यो भेट अत्यन्तै अर्थपूर्ण र उपलब्धिमूलक भएको समेत दावी गरे।
प्रधानमन्त्रीलाई चाहिँ आफ्नो प्रतिबद्धता व्यक्त गर्यौँ। जसरी अरू दलहरू संविधानको आधारभूत संरचना, खास गरी गणतन्त्र, सङ्घीयता माथि नै यो सरकारले आक्रमण गर्ने भयो, त्यो जग नै हल्लाउने भयो, संविधानको जग नै हल्लाउने भयो। त्यसकारणले हामी बाहिरियौँ भनेर दलहरू चाहिँ नि बाहिरिएको सन्दर्भमा हामीले प्रधानमन्त्रीलाई भन्यौँ, यदि यो सरकारले यो गणतन्त्र र यो सङ्घीयतामै परिवर्तन गर्न खोजेको हो, संविधानको त्यो व्यवस्थालाई नै भत्काएर अगाडि जान खोजेको हो भने राप्रपाको सहयोग रहन्छ भन्ने कुरा पनि हामीले भन्यौँ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट छ, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतामा चाहिँ नि परिवर्तन गर्नुपर्छ र यसलाई परिवर्तन गरेरै जानुपर्छ। अहिलेको राष्ट्रपतिको ठाउँमा अभिभावकीय संस्थाको रूपमा राजा हुनुपर्छ। तीन तहको राज्य संरचना हाम्रो जस्तो सानो देशलाई आवश्यक छैन।
राप्रपाको प्रस्तावमा प्रधानमन्त्री शाह मुस्कुराउनुले राजनैतिक वृत्तमा विभिन्न अड्कलबाजी सुरु भएको छ। संघीयतासँगै हिन्दु राष्ट्र राजतन्त्रको विषयमा वर्तमान सरकार पनि सकारात्मक रहेको रूपमा अधिकांशले बुझेका छन्। छलफलमा प्रधानमन्त्री शाहले पनि कार्यदल आफैले संविधान संशोधन गर्ने वा एजेन्डा तय गर्ने नभई व्यापक बहस मार्फत बहसपत्र तयार पार्न सहजीकरण मात्र गरिरहेको बताए। प्रधानमन्त्रीसँगको भेटमा राप्रपा अध्यक्ष लिङ्देनसँगै वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र संसदीय दलकी प्रमुख सचेतक खुसबु ओली पनि सहभागी थिए। यता प्रधानमन्त्री शाहले आफ्ना प्रमुख सल्लाहकार कुमार बेन र मुख्य स्वकीय सचिव सुभाष शर्मालाई साथमा राखेर राप्रपाको टोलीसँग भेटवार्ता गरेका थिए। राप्रपाले सुकुम्बासी समस्या, स्वास्थ्य बीमा, रासायनिक मल अभाव लगायतका विषयमा पनि चासो राखेको थियो। सरकारले प्रधानमन्त्री बालेनका राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधनको बहसपत्र सम्बन्धी कार्यदल गठन गरेको छ। संविधान संशोधनका लागि बहसपत्र तयार गर्न सरकारले बनाएको कार्यदलको क्षेत्राधिकारमाथि प्रश्न उठाएर नेकपा, लोसपा, जसपा र राष्ट्रिय जनमोर्चाका प्रतिनिधि अलग भए। कार्यदलबाट बाहिरिँदा चार दलले संविधानको प्रस्तावना, समावेशिता र संघीयता नै परिवर्तन गर्न खोजेको आरोप लगाएका थिए। एमालेबाट तोकिएका प्रतिनिधि कार्यदलको बैठकमा सहभागी नै भएनन् भने काङ्ग्रेसले प्रतिनिधि नै पठाएको थिएन। कार्यदलमा अब रासोपा र राप्रपा मात्रै छन्। काङ्ग्रेस, एमाले, नेकपा, जसपा, जनमोर्चा लगायतको बहिष्कारबीच कार्यदलले प्रधानमन्त्री कार्यालयमा बिहिबार प्रतिवेदन पेश गरेको छ। बालेन सरकारले जारी गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 4 मा संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल गठन गर्ने तथा बहस प्रक्रियालाई सहभागितामूलक पारदर्शी बनाउने उल्लेख छ। त्यही अनुसार 2082 चैत 16 गतेको मन्त्रिपरिषद बैठकले गठन गरेको कार्यदलले चैत 25 गतेदेखि काम थाल्यो। अब प्रधानमन्त्री शाहले अन्य राजनैतिक दलसँग गर्ने संवादले संविधान संशोधनको प्रक्रिया कुन दिशामा अघि बढ्छ भन्ने स्पष्ट पार्छ। तर अधिकांश दलले कार्यदललाई महत्त्व नदिनु र संविधान संशोधनप्रति पर्याप्त सहमति नदेखिनुले यो प्रक्रिया तत्काल अघि बढ्नेमा भने आशंका छ।